नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईंका जिज्ञासाका सटिक रूपमा थोरैमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ र सँगसँगै हामीले बताउने कुराहरू शास्त्र सम्मत मात्रै हुन्छन्, शास्त्रले बताएका कुरा मात्रै हुन्छन्, मनगणन्त कुरा हामी राख्दै राख्दैनौँ। हामीलाई कल्पना शिवाकोटी नाममा जिज्ञासा आएको छ, ओभरहेड ट्याङ्की कता राख्दा राम्रो गुरुजी नमस्कार लेख्नुभएको छ। उहाँले चाहिँ हामीलाई उत्तर फर्केको घरमा उत्तरमै शौचालय भन्ने हाम्रो अर्को भिडियोमा कमेन्ट लेख्नुभएको छ। यो वास्तुसँग जोडिएको जिज्ञासा हो। मूलतः घरको बनावटको संरचनाका दृष्टिकोणले सबैभन्दा अग्लो भाग हुनुपर्छ दक्षिण पश्चिम कुना है। सबैभन्दा अग्लो हुनका लागि त्यहाँ ओभरहेड पानी राख्ने प्रचलन छ, तर यो अलिक कमसल मानिन्छ। संरचना चाहिँ सबभन्दा अग्लो नैऋत्य कुनामा हो, तर पानी तरल पदार्थ यो कुनामा भयो भने, दक्षिण पश्चिम कुनामा भयो भने, धेरै पानी भयो भने त्यहाँ बस्ने स्त्री जातिलाई महिनावारीको वा मानसिक समस्या हुन सक्ने सम्भावना राख्दछ। र सँगसँगै पश्चिम उत्तर भयो भने सबैभन्दा धेरै राम्रो, पश्चिमको उत्तरमा अग्लो पानी ट्याङ्की भयो भने, तर संरचनागत हिसाबमा हेर्ने हो भने त्योभन्दा अग्लो हुने गरी कुनै झन्डा राख्न सक्नुहुन्छ, केही राख्न सक्नुहुन्छ यतापट्टि पश्चिम दक्षिणमा है। अब पूर्व उत्तरमा राख्दाखेरि अग्लो संरचना भए पनि एक अग्लो संरचना भइदिन्छ गलत, अर्को पूर्व उत्तरमा हलुका राख्नुपर्ने ठाउँमा पानी राखेपछि त्यहाँ त गह्रौँ भइदिन्छ माथि चाहिँ। तर अन्डरग्राउन्ड पानी ट्याङ्की चाहिँ पूर्व उत्तरमै राम्रो हुन्छ, तर ओभरहेड पानी ट्याङ्की चाहिँ सबैभन्दा राम्रो चाहिँ पश्चिम उत्तरमा हो। अब त्यहाँ भएन, अब कतिपय अवस्थामा सजिलो छैन भने पश्चिमको बिचसम्म आउन सक्छौँ, दक्षिणको बिचसम्म आउन सक्छौँ। दक्षिणको फेरि पूर्व पूर्वतिर च्यापेर आउन मिल्दै मिल्दैन, किनभने त्यो आग्नेय कोण, अग्नि कोण, आगो बाल्ने कोणमा लगेर पानी राख्नु भएन। पूर्व दक्षिण कुनातिर त आउनै भएन। भनेपछि दक्षिणको बिचसम्म आउन पाइयो, पश्चिमको बिचसम्म आउन पाइयो। बरु भला दक्षिण पश्चिममै ठिक ठिकै छ नि त भन्ने कुरा भयो हैन। उत्तरको पनि बिचसम्म आउन पाइयो, त्योभन्दा यता पूर्वपट्टि आउन पाइएन। पश्चिम पश्चिम च्यापेर उत्तर उत्तर च्यापेर पश्चिम उत्तर कुनाको नजिकमा, त्यसको नजिक नजिकमा राख्दा सबैवटा दृष्टिकोणले, एक उचाइका दृष्टिकोणले, दोस्रो जलीय पदार्थ हो, जलीय पदार्थको व्यवस्थापन अन्तर्गतमा हेर्ने हो भने त्यो ठाउँबाट प्रवाह हुने पानी चाहिँ अब पश्चिम उत्तरमा राख्ने बित्तिकै तपाईँको घरमा प्रवाह हुने पानी पूर्व उत्तरतिर वा पूर्व दक्षिणतिर यसरी प्रवाह हुन्छ। त्यो प्रवाहका दृष्टिकोणले पनि राम्रो मान्छ, किनभने कुनै पनि चिज कुनै पनि ठाउँमा राखेपछि त्यहाँबाट सप्लाई कता हुन्छ भन्ने कुरा हुन्छ हैन। अनि समग्रतामा तपाईँको सप्लाई क्लकवाइज भइदिँदाखेरि बढी मात्रामा राम्रो हुन्छ। सुई घडीको सुई घुमे जसरी सप्लाई भइदिँदाखेरि राम्रो मान्छ। त्यो दृष्टिकोणले पनि, प्रवाहका दृष्टिकोणले पनि राम्रो मानियो। अनि तरल पदार्थ हो, तरल पदार्थको सङ्ग्रहका दृष्टिकोणले पनि त्यो राम्रो मानियो। अब अहिले हामी पछिल्लो समयमा पानी ट्याङ्की राख्नै पर्ने हुन्छ, राख्छौँ। अब पहिला पहिला हामी अघिल्लो दिन थापेको पानी भोलिपल्ट बासी भनेर फाल्नुपर्ने स्थिति हुन्थ्यो, बासी भनेर हुन्थ्यो। अब अहिले हामीहरू त्यस किसिमको कुराकानी छैन, तर त्यसलाई बासीलाई साझी बनाउनका लागि पनि तपाईँले त्यो पानीमा, खानेपानीमा होस् वा अन्य पानीमा होस्, तामाका केही केही टुक्राहरू, तामाको केही बनाएर, जस्तो पानी ट्याङ्कीमा पनि भित्र तामाकै बनाएर सर्पहरू, नागदेवता भनेर त्यहीँ प्रवाह गरिदिने प्रचलन पनि रहेको छ। तामाले चाहिँ पानीलाई शुद्धिकरण गर्ने काम गर्छ। त्यही भएका कारणले गर्दा नदीमा सिक्का चढाउने प्रचलन भएको। अब अहिले नोटै चढाउँछौँ हामी, नदीमा नोट चढाउने होइन। नदीलाई शुद्धिकरण गर्नका लागि नदीमा तामाका सिक्काहरू प्रवाह गर्ने परापूर्वकालदेखि ओहो ठुलो नदी आयो, ओहो मेची आयो, कोशी आयो वा गण्डकी आयो, कर्णाली आयो, सेती आयो भनेर हामीले तामाका सिक्काहरू चढाउने प्रचलन सुरु भएको हो त्यतिखेर जलको शुद्धिकरणका लागि। त्यसैका लागि तपाईँले तामाका सिक्काहरू वा तामाका कुनै पनि चिजहरू तपाईँले पानीमा, अन्डरग्राउन्ड पानी ट्याङ्कीमा हुन्छ, ओभरहेड पानी ट्याङ्कीमा हुन्छ, त्यहाँ राख्न सक्नुहुन्छ। अलिक ठुल्ठुलो खालको भयो भने पाइपबाट छिर्दैन, त्यो कुरालाई विचार गरेर राख्नुभयो भने राम्रो हुन्छ। दर्शन ढुङ्गा राम्रो हुन्छ, शालिग्राम राम्रो हुन्छ पानीमा, जलमा, ताकि त्यहाँबाट शालिग्रामबाट आएको पानी चाहिँ विशिष्ट राम्रो हुन्छ खाँदा ओर्दा भन्ने अर्थमा यो कुराकानी रहेको छ।
वास्तुशास्त्रसँग जोडिएर आयुर्वेद पनि विचार गरिएको छ, स्वास्थ्य पनि विचार गरिएको छ, मेलमिलाप पनि विचार गरिएको छ र संरचनागत हिसाबमा हेर्दा, दृष्टिकोणका हिसाबमा हेर्दा पनि राम्रो अवस्था बनाइएको छ। यति धेरै कुरा विचार गरिएको छ। यो वास्तुशास्त्रको कुरालाई हुबहु मान्दा राम्रो हुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ। अञ्जली तामाङ लेख्नुहुन्छ, म श्री गणेश भगवान माग्छु, मनोकामनासँग भाकल माग्दा हुन्छ गुरु? उहाँले लेख्नुहुन्छ, उहाँले चाहिँ कुन भगवानको भाकल गर्दा राम्रो भन्ने हाम्रो भिडियोमा कमेन्ट लेख्नुभएको हो, जिज्ञासा पठाउनु भएको हो। हामी कहाँ धेरै भगवानहरू हुनुहुन्छ, किन बनाइयो भन्दा अलग अलग कुराहरू अलग अलग भगवानसँग दिन सक्ने क्षमता राख्दछन्। त्यसो भएका कारणले गर्दा हामी हिन्दू धर्मावलम्बीहरू, सनातनीहरू धेरै भगवानको परिकल्पना गरिएको, परिकल्पना गरेपछि माग्दा हुन्छ। हो, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने येशू ख्रिस्टभन्दा बाहिर कहीँ जान पाउनुहुन्न। बुद्ध भगवान मान्नुहुन्छ, बुद्धिज्म हुनुहुन्छ भने बुद्ध भगवानभन्दा बाहिर कहीँ जान पाउनुहुन्न। तर पूर्वीय दर्शन यस्तो विशिष्ट दर्शन हो, स्याउमा सबै कुरा पाइँदैन, नभए त स्याउमा सबै कुरा हालिदिँदा भइहाल्थ्यो, चामलमा सबै कुरा हालिदिँदा भइहाल्थ्यो, वा दुधमा सबै कुरा हालिदिँदा भइहाल्थ्यो। प्रकृतिले त्यसरी एउटै चिजमा सबै थोक हालिदिएको छैन। शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा कुन चिज कुन देवतासँग छ भन्ने कुरा अलग अलग अवस्था रहन्छ। तपाईँले माग्न आँट्नु भएको कुरा के हो त्यो पहिला फाइन्ड आउट गर्नुपर्छ। मनोकामना मातासँग के माग्ने त्यो चाहिँ कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हो, विवाहसँग जोडिएर, प्रेम प्रसङ्गसँग जोडिएर मनोकामना मातासँग माग्नु राम्रो मानिँदैन र विवाह नगरेका प्रेमी प्रेमिका जोडी पनि मनोकामना माताको दर्शन गर्न जानु राम्रो मानिँदैन। विवाह गरिसकेपछि जोडी जाँदा भयो, तर प्रेमी प्रेमिका भगवानको दर्शन गर्न जाँदा राम्रो मानिँदैन। अब यस्तो किसिमको भाकल चाहिँ गर्न पाइएन। योभन्दा भिन्न तपाईले अन्य हरेक कुराको मनोकामना माग्दा हुन्छ। हो, मनोकामना मातासँग तपाईले हैन प्रगतिको, उन्नतिको, हैन घर परिवारको मेलमिलापको सबै कुरा माग्दा हुन्छ। यो कुरा विचार गर्नुपर्छ। अब यहाँनिर कुराकानी हुन्छन्, जसो विष्णु भगवानसँग सन्तान माग्ने होइन, हे विष्णु भगवान मेरा सन्तान चाहियो, मलाई सन्तान दिनु होला भनेर उहाँकै त छैनन्। शिवजीसँग माग्ने हो, शिवजीका चाहिँ सन्तान छन्। ब्रह्माजीसँग सन्तान माग्ने होइन, ब्रह्माजीका सन्तान छैनन्, श्रीमती नै छैनन्। अब ब्रह्माजीसँग फेरि श्रीमती माग्ने पनि होइन। जुन कुरा जुन भगवानसँग छ त्यो कुरा चाहिँ हामीलाई सामान्यतया कथाबाट केहीबाट आउँछ। पारिवारिक मेलमिलापलाई हेर्ने हो भने शिवजीको जस्तो मेलमिलाप, पारिवारिक मेलमिलाप अन्त कहीँ कतै छँदै छैन। पर्वतराज राजाकी छोरी पार्वती मातालाई मसान घाटमा कहिलेकाहीँ बस्ने शिवजी, मसान घाटमा बस्ने शिवजीले मिलाएर राख्न सक्नुभएको छ। वाहनहरूको दृष्टिकोण हेर्ने हो भने कस्तो बेमेल स्थितिका वाहनहरू रहेका छन्, तर मिलाएर राख्न सक्नुभएको छ। पारिवारिक सुसङ्गठन, पारिवारिक मेलमिलापलाई हेर्ने हो भने शिवजीलाई माग्ने हो। हामी पारिवारिक सुख चाहने व्यक्तिले शिवजीलाई माग्ने हो। हो, अन्य कुराहरू पनि केही केही कुराहरू कुन कुन मातासँग, कुन कुन देवतासँग माग्ने, कुन कुनसँग नमाग्ने भन्ने हुन्छ। जुन कुरा जुन भगवानसँग छँदै छैन होइन, कसरी माग्ने? त्यसो भएका कारणले गर्दा पूर्वीय दर्शनमा विभिन्न तरिकाको लक्ष्मी मातासँग धन छ होइन, सरस्वती मातासँग विद्या छ, शिवजीसँग एकाग्रता छ, पारिवारिक मेलमिलाप छ, अन्य माताहरूसँग शक्ति छ। शक्तिको केन्द्र भनेर दुर्गा माताहरू, मनोकामना माताहरू मलाई शक्ति प्रदान गर्नुहोस्, डर नलागोस् भनेर शक्ति माग्नका लागि माताहरूसँग माग्न सक्नुहुन्छ। यो कुरा पनि विचार गरेर माग्नुभयो भने चाहिँ राम्रो हुन्छ। धनीसँग धन माग्ने, गरिबसँग मन माग्ने होइन, के छ त्योसँग त्यही चिज माग्ने। अर्कातिर गएर माग्यो भने पाइन्छ, हामी प्रकृतिमा पाउँछौँ होइन। खोर्सानीको बोटमा गएर गुलियो माग्न भएन, यता उखुको बोटमा गएर पिरो माग्नु भएन। त्यो प्रकृतिमा जसरी छ त्यसरी नै भगवानका पनि आफ्ना आफ्ना किसिमका लीला छन्। त्यो कुरालाई विचार गरेर माग्नुभयो भने विशिष्ट राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सटिक रूपमा थोरैमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञान नाम गरेका दुईवटा युट्युब च्यानलहरू रहेका छन्। तुलसी गुरुमा तपाईँले दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण आदि गरिएका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँले तपाईँका जिज्ञासा र हाम्रा उत्तर सटिक रूपमा दिने प्रयास गर्छौँ। अन्य धेरै कुराहरू राख्छौँ, मासिक राशिफलहरू कलेक्सनमा राख्छौँ, हेर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रलाई सुनाइदिन, सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न प्रशस्त सक्नुहुन्छ। र हामीलाई कुनै सुझाव छ, सल्लाह छ, प्रतिक्रिया छ भने कमेन्ट लेख्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।